एकजना मानिस अफिसबाट निस्कँदै थियो। जब ऊ गाडीमा के बसेको थियो उसलाई झट्ट याद आयो, आज पत्नीको व्रत। केरा लियो गाडीबाट उत्रियो र अगाडि के बढेको थियो, बाटो छेउमै एकजना वृद्ध महिला ठेला गाडीमा केही फलफुल र तरकारीहरू राखेर बसेकी थिइन्। त्यो देखेर त्यो मानिस ती महिलातर्फ लाग्यो र भन्यो, आमा आमा केरा कसरी दिनुभएको छ? ती महिला, 100 रुपियाँको दर्जन बाबु। त्यो मानिस, 80 रुपियाँमा दिनुहोस् न। ती महिला, आउँदैन बाबु, म 90 सम्म दिन सक्छु। त्यो मानिस त्यहाँबाट केरा नलिई अगाडि के बढेको थियो, उसको आँखा एउटा ठुलो फलफुल तथा तरकारी पसलमा पर्यो। अनि ऊ सरासर त्यही पसलमा पुग्यो र भन्यो, साहुजी केरा दर्जन कसरी दिनुभएको छ? तब त्यो पसलेले भन्यो, 100 रुपियाँको दर्जन। त्यो मानिसले भन्यो, केही कम गर्नुहोस् न। तब त्यो पसलेले अगाडि रहेको बोर्ड देखायो जहाँ लेखिएको थियो, कृपया बार्गेनिङ गरेर आफ्नो समय खर्च नगर्नुहोला। त्यो मानिस त्यहाँबाट फर्किएर ती महिलातर्फ लागिरहेको थियो। ती महिलाले भन्दै थिइन्, बाबु 90 भन्दा कम म गर्न सक्दैन, जति चाहिन्छ लिएर जानुहोस्। तब त्यो मानिसले भन्यो, एक दर्जन होइन आमा, 2 दर्जन दिनुहोस्। तब ती महिलाले जब केरा दिँदै थिइन् र भन्न लागिन्, कुनै समय, कुनै समय हाम्रो पनि एउटा ठुलो फलफुल पसल थियो, जति बेला साथमा उहाँ हुनुहुन्थ्यो। उहाँको स्वर्गवासपछि म एक्लै भएँ, सबै कुरा धान्न सकिनँ, भएको पैसा पनि यत्तिकै सकियो, छोराछोरीहरू पनि आफ्नो आफ्नो बाटो लागे भन्दै आँखाबाट आँसु झार्दै थिइन् र आफ्नो कहानी सुनाउँदै थिइन्। त्यो मानिसलाई ती महिलाको कहानीले साह्रै मन छोयो र उसले आफ्नो पकेटबाट 5000 निकालेर दियो र भन्यो, म यो कसरी फिर्ता गरौँला भनेर चिन्ता नलिनुहोस्, म सधैँ तपाईँसँग फलफुल र तरकारी लिएर जाउँला, त्यसैमा कटाउँला भन्दै 2 दर्जन केरा लिएर त्यो मानिस आफ्नो घरतर्फ लाग्यो र घरमा गएर पत्नीसँग ती वृद्ध महिलासँग भएको सबै कुरा सुनायो। पत्नी पनि उसको कामदेखि धेरै खुसी भइन्। अर्को दिन अफिसमा सबैसँग त्यो कुरा सेयर गर्यो। सबैले सोचे कि हामी ती महिलासँग बाटै नै तरकारी फलफुल लिएर जाने भन्ने सबैले निदो गरे। केही दिनमै जिन्दगीमा धेरै परिवर्तन आयो। उनी आफ्नो कामदेखि खुसी थिइन्। उनले सँग त्यो मानिसको लागि धन्यवाद दिने कुनै शब्द थिएन। पक्कै पनि साथी हो, एउटा सानो पसलमा केही सामान किन्नु छ भने आधा घन्टा लगाएर भाउ कम गरेर उसलाई मजबुर बनाएर धेरै सस्तो सामान दिन बाध्य गराउँछौँ। तर त्यही सामान हामी ठुलो महलमा केही नबोली उसैको प्राइसमा किन्ने गर्दछौँ। 1 किलो तरकारी किन्दा हामी कति महँगो भनेर आधा प्राइस घटाएर भन्ने गर्छौँ त एउटा पेप्सी खानु पर्यो भने कहिले पनि 50 पैसा कम गर्न भन्दैनौँ। म यस्तो पनि भन्दैन कि जसले जति भन्यो त्यति नै पैसा दिनुपर्छ भनेर, तर हामी जति ती ब्रान्डेड कुराहरूलाई होस् या ठुलो महललाई इज्जत अनि सम्मान दिन्छौँ, त्यति नै ती साना पसले होस् या हाम्रो उत्पादन किन नहोस्, तिनीहरूलाई पनि सम्मान र इज्जत दिन सिकौँ। जति सजिलो परिस्थितिमा ती ठुला महल, ती ठुला ब्रान्डेडहरू चलेका हुन्छन्, त्यति नै कठिन परिस्थितिमा ती साना साना पसलहरू चलेका हुन्छन्। त्यसैले मित्रहरू, सबैलाई एकै नजरले हेर्ने गरौँ, परिवर्तन आफै हुने गर्दछ। साथीहरू, मेरो सानो भिडियो कस्तो लाग्यो? मन पर्यो भने आफ्नो साथीहरूलाई व्हाट्सएप, मेसेन्जर, फेसबुकमा सेयर गर्न पक्कै नबिर्सनुहोला। साथै मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोला। तपाईँको एउटा सब्सक्राइबले मलाई यस्तै भिडियो बनाउने धेरै ठुलो हौसला, साहस अनि उत्साह बढेर आउनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा अर्को नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछु। हस्त, धन्यवाद।